पुरानै दलको दबदबा। कांग्रेस र एमालेलाई झट्का लाग्दा माओवादी नाफामा, रास्वपाको हालत यस्तो। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। मतपरिणाम सार्वजनिक भएसँगै अपेक्षित नयाँ दलको नाम भने गुमनाम जस्तै भएको छ। अर्थात् यसपालि पनि ठूला दलको वर्चस्व हावी देखिएको छ। आउनुहोस् हेरौँ मतपरिणाम। कृतिपुर नगरपालिकाको प्रमुखमा कांग्रेसका कृष्णमान डंगोल 5334 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शिवशरण महर्जनले 4555 र नेपाल कम्युनिस्ट पार्टी एमालेका सुरेन्द्र मानन्धरले 4327 तथा स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 2036 मत प्राप्त गरे। त्यसैगरी दोलखाका गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी उम्मेद्वार उमा लुङ्गेली मगर शेर्पा 2805 मतसहित विजयी भएकी छिन्। उनले 2805 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी उम्मेद्वार निम लेकी शेर्पाले 2600 मत प्राप्त गरेकी हुन्। हुम्लाको सार्केगाड गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रकी देवकी तिमल्सिना विजयी भएकी छिन्। उनी नेपाली कांग्रेसका उम्मेद्वार सविता बुढालाई पछि पार्दै 43 मत अन्तरले विजयी भएकी हुन्। त्यसैगरी सार्केगाडमा 6810 मतदाता रहेका मध्ये 4524 मत खसेको थियो। उनकी निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसकी सविता बुढाले 1594, नेकपा एमालेकी जाना शाहीले 1132, राष्ट्रिय प्रजातन्त्र पार्टीकी सङ्गीता शाहीले 51, राष्ट्रिय स्वतन्त्र पार्टीकी बाचा बुढाले 25 र स्वतन्त्र उम्मेद्वार नरेश शाहीले 9 मत प्राप्त गरेका छन्। आयोगका अनुसार उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षमा माओवादी केन्द्रका भरत घिमिरे 559 मत प्राप्त गरी विजयी भएका छन्। मत परिणाम अनुसार कांग्रेसले कृतिपुरको प्रमुख सहित 16 वडाध्यक्षमा जित हासिल गरेको छ। त्यसैगरी एमाले 1 गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजयी भएको छ। माओवादी केन्द्रले 1 गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 1 नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेको छ। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी 1 1 स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडाध्यक्षमा स्थान बनाएका छन्। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे पनि आइतबार 41 पदका लागि मात्रै मतदान भएको थियो। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समितिको प्रमुख र रुकुम पूर्वको पुथा उत्तरगंगा 2 को वडाध्यक्ष निर्विरोध निर्वाचित भएका छन्। आयोगका अनुसार नगरपालिकाका प्रमुख 1 जना, उपप्रमुख 1 जना, गाउँपालिकाका अध्यक्ष 2 जना, उपाध्यक्ष 4 जना तथा वडाध्यक्ष 33 जना गरी जम्मा 41 पदका लागि भएको उपनिर्वाचनमा राजनैतिक दलका 274 जना र स्वतन्त्र 102 जना गरी जम्मा 376 उम्मेद्वार थिए। त्यसैगरी मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका नमो नारायण माझी 6969 मत प्राप्त गरी विजय भएका छन्। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा एमालेका जङ्गबहादुर शाही 3127 मतसहित विजयी भएका छन्। त्यसैगरी जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा माओवादीकी देवका लामिछाने 4272 मत पाई निर्वाचित भएकी छिन्। रुकुम पूर्व भागको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्रका नरपुर बुढा 3627 मत ल्याएर विजयी भएका छन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा एमालेकी सुलोचना कुमारी भण्डारी 1740 मतसहित विजयी भएकी छिन्। त्यस्तै ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3 मा एमालेकी कुमारी सावादेन 353 मतसहित विजयी भएकी छिन् भने झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली 493 मत प्राप्त गरी विजयी भएका छन्। त्यस्तै तेह्रथुमको लालीगुराँस नगरपालिका 8 मा कांग्रेसका नगेन्द्र लिम्बू 440 मत प्राप्त गरी विजयी हुँदा सुनसरीको गढी गाउँपालिका 6 मा कांग्रेसका तेतर साहु 816 मत प्राप्त गरी विजयी भएका छन्। ओखलढुङ्गाको मोलुङ गाउँपालिकाका 5 मा एमालेका गङ्गबहादुर तामाङ 379 मत प्राप्त गरी विजयी भएका छन् भने उदयपुरको त्रियुगा नगरपालिका 12 मा माओवादी केन्द्रका नवीन कुमार बान्तावा राई 923 मतसहित विजयी भएका छन्। त्यसैगरी सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 को वडाध्यक्षमा जनता समाजवादी पार्टी नेपालका धीरेन्द्र कुमार शाह निर्वाचित भएका छन् भने धनुषाधाम नगरपालिका 1 मा माओवादी केन्द्रका सुनिल कापर 684 मतसहित विजयी भएका छन्। त्यस्तै नगरपालिका 2 को वडाध्यक्षमा एमालेका सकिबुल खाँ 631 मत प्राप्त गरी निर्वाचित भएका छन् भने रौतहटको इस्नाथ नगरपालिका 7 मा कांग्रेसका शेख अब्दुल खलिक 627 मतसहित विजयी भएका छन्। नगरपालिका 8 एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादवले 655 मत प्राप्त गरी निर्वाचित भएका छन्। त्यसैगरी रौतहटकै राजपुर नगरपालिका 6 को वडाध्यक्षमा काङ्ग्रेसका समले आलम 744 मतसहित विजयी भएका छन् भने नुवाकोटको ककनी गाउँपालिका 2मा माओवादी केन्द्रका कृष्ण घिमिरे 1085 मत प्राप्त गरी विजयी भएका छन्। काठमाडौँ महानगरपालिका 16का वडाध्यक्ष रोजिना श्रेष्ठले 2902 मत प्राप्त गरी विजयी हुँदा काठमाडौँको कृतिपुर नगरपालिका 1मा काङ्ग्रेसका इच्छा कुमार महर्जन 562 मत पाई निर्वाचित भएका छन्। वडा नम्बर 4मा काङ्ग्रेसका राजेन्द्र बानिया 742 मतसहित विजयी भएका छन्। त्यस्तै मकवानपुरको हेटौँडा महानगरपालिका 12 को वडाध्यक्षमा काङ्ग्रेसका अर्जुन प्रसाद तिवारी, गोर्खाको गोर्खा नगरपालिका 5 को वडाध्यक्ष पदमा माओवादीका विष्णुबहादुर मगर, गुल्मीको मुसिकोट नगरपालिका 1 को वडाध्यक्षमा काङ्ग्रेसका आनन्द श्रेष्ठ, कपिलवस्तुको सुदोधन गाउँपालिका 1मा एमालेका मोहम्मद ताहिर मुल्सल, रोल्पाको रुन्टीगढी गाउँपालिका 4मा काङ्ग्रेसका भूपमणि पुनमगर, त्यस्तै बर्दियाको ठाकुर बाबा नगरपालिका 4मा काङ्ग्रेस उम्मेद्वार अमिन थारू, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडाध्यक्षमा माओवादीका नरबहादुर झाँक्री, कालीकोटको तिलागुफा नगरपालिका 4मा नेपाल मजदुर किसान पार्टीका खड्गराज शाही, जाजरकोटको कुसे गाउँपालिका 7मा काङ्ग्रेसका खम्बबहादुर सिंह निर्वाचित भएका छन्। त्यसैगरी दैलेखको दल्लु नगरपालिका 13 को वडाध्यक्षमा एमालेका लालबहादुर, रुकुम पश्चिम भागको सानीफेरी गाउँपालिका 5मा काङ्ग्रेसका मोतीराम खत्री, बझाङको सुरमा गाउँपालिका 4 को वडाध्यक्षमा काङ्ग्रेसका धीरेन्द्र पुजारा, डोटीको पूर्वचौकी गाउँपालिका 6मा काङ्ग्रेसका मोहन थापा, दार्चुलाको दुहु गाउँपालिका 5मा काङ्ग्रेसका धनसिंह कुँवर, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्षमा काङ्ग्रेसका प्रकाश चन्द निर्वाचित भएका छन्। यसरी विभिन्न पालिकामा भएका निर्वाचनमा काङ्ग्रेस, एमाले र माओवादीले एकअर्काको पद अदल बदल गरे पनि मत परिणामले राजनैतिक रूपमा खासै ठूलो उथलपुथलको संकेत गर्न सकेन। माओवादीले भने यसअघि चुनाव जितेको केही स्थान गुमाए पनि काङ्ग्रेस एमालेको किल्ला भत्काउँदै नतिजा सुधार गरेको छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Hello guys, we are Wild Leopards Crew and you are watching Kendrabindu TV.
Please
like, share
and subscribe.
Global IME bank, सबैका लागि ब्याङ्क।